आजको हाम्रो टपिक रहेको छ क्यालोरिमेट्री है त। क्यालोरिमेट्री कमा मेकानिकल इक्विभ्यालेन्ट भन्ने हाम्रो आजको टपिक छ है त। The branch of heat, हामीले चाहिँ नि हिट भनेको पहिला पढिसकेको थियौँ होइन। यदि त्यो कुरा चाहिँ नि मानौँ टेम्परेचरसँग रिलेटेड छ होइन, त्यो कुरा टेम्परेचरसँग रिलेटेड छ अर मतलब इनर्जी पनि त्यसमा कति कति बेला आउँछ नि, थर्मल इनर्जी टेम्परेचरको इनर्जी भन्दा कति आउँछ होइन। त्यो हिटको एउटा यो क्यालोरिमेट्री भन्ने के रहेछ भन्दाखेरि त्यो हिटको एउटा ब्रान्च रहेछ होइन, the branch of heat होइन, that deals with the measure of quantity of heat. त्यसको टेम्परेचर कति छ है त, मेजर भनेको त्यो बडीको मेजर न्युमेरिकल भ्यालु के, नम्बर के है त, न्युमेरिकल भ्यालु अरू नम्बर भनेर बुझ्ने है त। मेजर भनेको ट्याक्क हामीलाई म्याथमेटिक्समा नम्बरै चाहियो कि कति नम्बर छ भनेर हामीले त्यो नम्बरै चाहियो है त। That deals with the measure of quantity of heat, त्यसमा कति एमाउन्ट अफ हिट छ है त। त्योमा चाहिँ तिमीले आज टेम्परेचर केल्भिनमा मेजर गर है त, टेम्परेचर मेजर गर होइन, तिमीले टेम्परेचर मेजर गर्न पाऊ होइन। अरू तिमी चाहिँ त्यसमा चाहिँ नि हिटमा तिमीले इनर्जी जुल मेजर गर्न पाऊ के, इनर्जीमा तिमीले जुल मेजर गर होइन, अरू क्यालोरी पनि मेजर गर के, सेम नै हो है त। क्यालोरीमेट्री भनेर नाममै छ होइन, क्यालोरी भनेर होइन, क्यालोरी पनि मेजर गर। यो भनेको इनर्जीको युनिट भनेर बुझ्ने है, इनर्जीको युनिट क्यालोरी भनेको भनेर बुझ्ने है त, त्यस्तो केही छैन। The branch of heat that deals with the measure of quantity of heat है त, कति एमाउन्ट अफ हिट त्यसमा छ यसको मेजरलाई हामीले के भन्ने भन्दाखेरि हामीले क्यालोरीमेट्री भन्ने है त। हामीसँग एउटा टर्म फ्रिक्वेन्टली आइरहेको हुन्छ, मतलब तिमी यदि क्यालोरीमेट्री पढिरहेको छौ भने त्यसको नाम हो स्पेसिफिक हिट क्यापासिटी है त। अनि सिम्बल अहिले हामीले यास भनेर देखाइरहेको छौँ है त, यसको सिम्बल यास छ भनेर बुझ्ने है त। हिट रिक्वायर्ड, तिमीलाई कति हिट चाहियो त है त, हिट रिक्वायर्ड है त, heat capacity, heat required to rise, heat required to rise भनेको इन्क्रिज है त, बढाउने। राइज भनेको हामीले के भन्न बुझ्नु पऱ्यो, इन्क्रिज है त। त्यही कुरा तिमीले बढाछौ भने राइज गरिदियो त्यसलाई है त, तिमीले यो कुराले बढाउनु पऱ्यो भनेर बुझ्ने है त। Heat required to rise the temperature, तिमीले के राइज गरिरहेको छौ र यो कन्डिसनमा, तिम्रो टेम्परेचर राइज गरिरहेको छौ तिमीले भनेपछि यो कन्डिसनमा तिमीले टेम्परेचर बढाइरहेको छौ कि है त। To rise the temperature of unit mass, unit mass भनेको 1 केजी, युनिट भनेको 1 भनेर बुझिन्छ, मास भनेको केजी है त, 1 केजी है त। To rise the temperature of unit mass of body through 1 degree Celsius. हामीले चाहिँ यसमा राइज the temperature भनेर भन्न थियौँ, हामी टेम्परेचर कतिले राइज गर्ने रे, 1 डिग्री सेल्सियस राइज गर्ने के को 1 केजी मासको, 1 केजी मासको 1 डिग्री सेल्सियस, 1 केजी मासको 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन चाहिने हिट भनेको तिम्रो स्पेसिफिक हिट क्यापासिटी भयो के है त, स्पेसिफिक हिट क्यापासिटी भयो भनेर बुझ्ने है त। त्यहाँ हिट रिक्वायर्ड भनेर भनेको छ, हिट कति चाहियो अर हिट कति तिमीले खर्च गर्यौ है, हिट कति चाहिएको थियो त्यो काम गर्नको लागि अर तिमीले हिट कति खर्च गर्यौ है, is called specific. अनि यसको युनिट है त, युनिट हामीले भन्न चाहिँ हिट रिक्वायर्ड भनेर भनेको छौँ होइन, हिट रिक्वायर्ड भनेपछि हाम्रो जुल आउने भयो है त, इनर्जीको युनिट चाहिँ हाम्रो जुल हो नि त होइन, माथि जुल हुने भयो हो कि होइन। हिट रिक्वायर्ड भनेर भन्न छ, यसले यसलाई जुल दियो है त। To rise the temperature of unit mass भनेपछि यसले केजी दिने भयो, युनिट मास भने तलपट्टि केजी दिने भयो है त। अनि केजी दिने भयो थ्रु 1 डिग्री सेल्सियस, यसले टेम्परेचर कति भनेर 1 डिग्री सेल्सियस भनेर नि त हो कि होइन, भनेपछि डिग्री सेल्सियसको डिग्री सेल्सियस पनि दिने भयो। भनेपछि युनिट यसको के भयो, joule per KG degree Celsius है त, युनिटमा नझुकिने है। अब हामीसँग अर्को एउटा टर्म छ which is heat capacity or thermal capacity है त, यसको युनिट सी छ भनेर बुझ्ने है त, हिट क्यापासिटी है त अर थर्मल क्यापासिटी। थर्मल भनेको नि टेम्परेचर अर हिट हो है, नझुकिने थर्मल किन भनेर खान, यसलाई तिम्रो टेम्परेचर भन अर हिट भन सेम नै हो क्या। यस्तो के लाइक तिम्रो हिट र टेम्परेचरमा डिफ्रेन्स भइहाल्छ होइन, अभियसली हिट र टेम्परेचरमा तिम्रो डिफ्रेन्स हुन्छ होइन, तर फेरि धेरै जस्तो कन्टेक्समा हिट र थर्मल होइन, हिट र टेम्परेचर इन्टरचेन्जेबली नै युज भइरहेको हुन्छ कि। यसमा उसले चाहिँ नि भनिरहेको कि हिट र थर्मल भनेको सेम होइन, थर्मल भनेको टेम्परेचर हो भनेपछि हिट र टेम्परेचर उस्तै उस्तै एउटै नै मानिन्छ कि, त्यस्तो डिफ्रेन्स हुँदै हुँदैन है त, खासै सेम सेम टर्म भन्नु बुझ्दा नि भयो है त। Heat capacity or thermal capacity है त, हामीले सिम्बल के भने सी भनियो है त। हिट रिक्वायर्ड, यो भनेको नि हिट रिक्वायर्डै हो है। तिमीले इनर्जी कति स्पेन्ड गर्यो भन्ने हिट रिक्वायर्ड है त। To rise the temperature of a body, कुनै पनि बडीको टेम्परेचर राइज भनेपछि टेम्परेचर बढाउनै पऱ्यो होइन। टेम्परेचर बढाउ थ्रु 1 डिग्री सेल्सियस। तिमीले कतिले टेम्परेचर बढाइरहेको छौ र यो केसमा? यो केसमा तिमीले 1 डिग्री सेल्सियस नै टेम्परेचर बढाइरहेको छौ कि, तर युनिट मासको होइन, कुनै पनि मासको लिँदा भयो कि। यसले यो डिफ्रेन्स युनिट मास, यसले मासको कुरै गरेन के है त, मासको कुरै गरेन। Is called heat capacity or thermal capacity है त। अनि उसले चाहिँ नि हिट क्यापासिटी भने के भन्यो, यसलाई चाहिँ नि मासले मल्टिप्लाई गरिदियो है त, एम इन्टु एस भनेपछि यसको युनिट के भयो? जुल पर डिग्री सेल्सियस मात्र है त, पर डिग्री सेल्सियस मात्र है त। यसमा केजी आउँदैन, किनकि केजी त यसले मल्टिप्लाई गरिरहेको छ नि त है त, केजी आउँदैन। भनेपछि तिमीलाई एउटा कुरा काम लाग्छ होइन, तिमीले एउटा यो टिप्स जस्तै भनेर बुझ्ने है त। जहिले पनि थर्मोडाइनामिक्समा होइन, अरू तिमीले हिट एन्ड थर्मोडाइनामिक्स भन्ने टपिक पढिरहेको छौ भने स्पेसिफिक भनेको डिभाइड बाई केजी के, डिभाइड बाई मास है त, त्यो भन्न बुझ्ने है। स्पेसिफिक भनेको पर केजी, एक केजीको लागि कति भनेर हेऱ्यो भने त्यो स्पेसिफिक हो है त। बुझ्यो बुझेन? स्पेसिफिक जस्तो मानव स्पेसिफिक भोल्युम भनेर कसैले भन्छ भने, कसैले मान्छेले स्पेसिफिक भोल्युम भन्छ भने भोल्युमको त तिम्रो मिटर क्युब होइन। स्पेसिफिक भनेको एक केजीको लागि कति अर पर केजी बाई केजी है त। स्पेसिफिक हिट भन्यो भने, स्पेसिफिक हिट क्यापासिटी भन्यो भने जस्तै के भयो, जुल पर डिग्री सेल्सियस भयो होइन। अनि स्पेसिफिक पनि भन्यो भने पर केजी है त। कोही मान्छेले तिमीलाई इन्थ्याल्पी भन्छ, इन्ट्रोपी भन्छ होइन, इनर्जी भन्छ, स्पेसिफिक इनर्जी भन्यो है त। स्पेसिफिक इनर्जी भन्यो भने जुल होइन, तर कोही मान्छे तिमीले भन्छ स्पेसिफिक इनर्जी है त, जुल पर केजी के, त्यसलाई केजीले डिभाइड गऱ्यो भने हामीले स्पेसिफिक भन्ने वर्ड हाल्न पाइन्छ है त। लिटरल स्पेसिफिक भन्ने वर्डको मिनिङ भनेको एक केजीको लागि कति हो क्या, एक केजीको लागि कति, है त, कितना, एक केजी के लिए कितना है त, त्यसरी बुझ्नु पऱ्यो। सिम्बलहरू याद राख्ने।